दलका मान्छेहरूलाई पनि बोलाइयो, उनीहरू त आएनन्, तर त्यहाँका चाहिँ आफ्ना सचिवहरूलाई पठाए। उहाँले के भनिदिनु भयो भने किराको पनि सम्मेलन हुन्छ, यसरी बोलिदिनु भयो होइन। उहाँले यसरी बोल्न बित्तिकै डाक्टर रत्न थापाले के भन्नुभयो भने चाहिँ किराको सम्मेलन हुन्छ भनेर जो तपाईँले बोल्नुभएको शब्द त नजानेको कारणले तपाईँले यसरी बोल्नुभएको। अमेरिकामा जानुहोस्, अमेरिका राष्ट्रपति ओबामाले टोटल अमेरिकाको बजेटको 2% चाहिँ मौरीलाई छुट्याउँछ। अब बुझ्नुहोस्, टोटल बजेटको 2% भनेको त थुप्रो हो त्यहाँको 2% होइन, नेपालको लगभग आधा देश चलाउने चाहिँ पैसा हो होइन, त्यो उसले छुट्याउँछ। र अर्को कुरा, मौरी जब यो संसारबाट हरायो भने संसारको सिचुएसन 4 वर्षमा डामाडोल हुन्छ भनेर यो मैले बोलेको होइन, यो 16औं शताब्दीको अल्बर्ट आइन्स्टाइन भन्ने वैज्ञानिकले बोल्नुभयो। 95% मौरीले परागसंश्लेषण गर्छ, तब अन्नबाली फल्छ, हामी बाँच्दा रहेछौँ त्यो खाएर। रुखको बिरुवाहरूबाट फुल लाग्छ, फल लाग्छ, भैँमा झर्छ, अर्को बिरुवा उम्रिँदो रहेछ, पहिरो जाँदो रहेनछ, हरियाली वन जङ्गल रहँदो रहेछ, हाम्रो हिमालय रहँदैछ। र 4 वर्षपछि मौरी हराएको 4 वर्ष संसारको सिचुएसन डामाडोल हुन्छ भनेर उहाँले बोल्नुभयो। त्यसो भएको कारणले हरेक पछिल्लोपल्टको वैज्ञानिकहरूले चाहिँ रिसर्चको दौरानमा जाँदै जाँदै गर्ने क्रममा डाक्टर रत्न थापा नेपालको हुनुहुन्छ, उहाँ यसै मौरीकै पछाडि चाहिँ पुरै आफ्नो 35औँ वर्षको जीवन चाहिँ उहाँले बिताउनु भयो, 35 वर्ष नै। त्यस बेलामा चाहिँ उहाँसित थुप्रै साइन्टिस्टहरू भेटे। अनि त्यसपछि गएर चाहिँ एउटा रोमानियाको मेडिकल साइन्सको डक्टर, ठुलो डक्टर, उसको छोरालाई ब्लड क्यान्सर भइराखेको थियो। छोरालाई जब ब्लड क्यान्सर भइराखेको, ऊ हम्मे हम्मे परेको आफ्नो छोरालाई बचाउन डाक्टर रत्न थापाले के बोल्नुभयो भनेपछि पर्पोलिस खुवाइदिनुहोस्, तपाईँको छोरालाई चाहिँ ठिक हुन्छ ब्लड क्यान्सर भनेर भन्दै गएछ। ऊ दङ परेछ, यस्तो पनि कहीँ हुन्छ, यो मेरो ग्यारेन्टी छ। उहाँले चाहिँ त्यो उसलाई भनिसकेपछि त्यही भन्न कति 4 महिनामा ब्लड क्यान्सर खतम हुन्छ भनेर भन्नुभयो। प्रत्येक हाम्रो चाहिँ 120 दिनभित्रमा हाम्रो खुन साफ भएर नयाँ खुन उत्पादन हुन्छ। पुरानो खुन रहेको अवशेष खुनमा भएको कीटाणु, क्यान्सर कीटाणुहरूलाई नष्ट गराइदिन्छ यसले। त्यसो भएको कारणले यो चाहिँ यसलाई 4 महिना खानुहोस् र तेरो छोरालाई चाहिँ चेक गरा, छोरालाई चाहिँ ब्लड क्यान्सर भयो भने त्यसको जिम्मेवारी मेरो भनेर भनिसकेपछि उसले त्यस्तै नै गर्यो। त्यस्तै गरिसकेपछि उसले चाहिँ के गर्यो त भनेपछि छोरो ठिक भएको देख्दाखेरि उसले डाक्टर रत्न थापासित एउटा कम्प्रोमाइज गरेर के गर्नु थाल्यो त भनेपछि कि अब म गलत फ्याकल्टीमा लागेको रहेछु, यो मेडिकल साइन्सको फ्याकल्टीमा म यसैलाई बुझेर यही नै काम गर्छु भनेर उहाँले चाहिँ अहिले उत्पादन गर्नु।